सुन्दर सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तह मध्येको एक मेलम्ची नगरपालिकाको भोटेचौरमा केन्द्र बनाएर काम गर्दै आएको संस्था हो सूर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड। भोटेचौर सङ्घीय राजधानी काठमाडौँबाट करिब 30 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। स्थानीय स्तरमा कृषि, पशुपालन र आर्थिक उपार्जनका क्षेत्रहरूको पहिचान गरी सदस्यहरूलाई सहभागी बनाउने उद्देश्यका साथ 2056 सालमा सहकारीको स्थापना भएको थियो। संस्था स्थापनाको 10 वर्ष अर्थात् 2067 सालमा 67 जना सेयर सदस्य र 2,35,000 पुँजीको अवस्थामा रहेको संस्था 2067 सालमा साना किसान कृषि सहकारी संस्थाको मोडलमा स्तर उन्नति भएपछि आफ्नो सफलतालाई थप फराकिलो र दिगो बनाउँदै अगाडि बढ्न सफल भएको छ।
67 सालमा गएर चाहिँ यसलाई साना किसान बनायौँ। त्योभन्दा अगाडि 67 जना मात्रै सेयर सदस्य थियो, 2,35,000 मात्रै पैसा थियो हामीसँग। जबकि 66मा पुग्दाखेरि 66 सालबाट सुरुवात गरेको संस्था, 67 भनौँ, 67 सालबाट सुरुवात गरेको संस्था आज यो 9 वर्ष 10 वर्षको अन्तरालमा यहाँसम्म ल्याउँदाखेरि अत्यन्त धेरै गौरव हामीले महसुस गरेका छौँ। कृषि सहकारीलाई ग्रामीण क्षेत्रमा यस खालको सहकारी बनाएर सेवा दिने कुराहरू भनेको यो हामीले धेरै ठुलो उपलब्धि गऱ्यौँ भन्ने हामीलाई लागेको छ। र यो उपलब्धि भनेको चाहिँ म हाम्रो टिमलाई, सिङ्गो यो चाहिँ हाम्रो सञ्चालक उपसमितिका साथीहरू र हाम्रा कर्मचारी साथीहरूलाई म यो श्रेय चाहिँ दिन चाहन्छु। र हामी एकल्ले गरेर केही हुँदो रहेनछ, सबै मिलेर गऱ्यौँ भनेदेखि हामी कुनै पनि कामहरू असम्भव भन्ने कुरा हुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले फिल गरेको छु।
एक घर एक सदस्यको अवधारणामा अगाडि बढेको संस्थामा अहिले 2500 भन्दा बढी सेयर सदस्यहरू रहनु भएको छ। संस्थाले सदस्य किसानहरूका लागि आवश्यक कर्जा प्रवाह गर्नुका साथै सदस्यहरूले विभिन्न व्यवसायबाट गरेको आम्दानीको बचत गर्ने सेवा पनि प्रदान गरिरहेको छ।
हाम्रो चाहिँ अहिले कर्मचारी सङ्ख्या 19 जना हुनुहुन्छ। त्यसमा एकजना पशु भेटनरी प्राविधिक र 3 जना चाहिँ जेटिए हुनुहुन्छ। त्यस्तै हाम्रो सदस्य सङ्ख्या अहिले 2500 छ, समूह 160। सहकारी 4 खाता प्लस सफ्टवेयर प्रणालीमा हिसाब हामीले राखेका छौँ। त्यस्तै रेमिटेन्सको सुविधा पनि हामीले दिएका छौँ। सस्तो ब्याजमा कर्जा लगानी गरेका छौँ। जीविकोपार्जन 5%, पशुपालन 9%, युवा स्वरोजगार 10%, आन्तरिक संस्थाको आन्तरिक कर्जा 15%, लघु कर्जा 15%मा हामीले लगानी गरेका छौँ। त्यस्तै सामूहिक सामुदायिक कार्यक्रममा चाहिँ कृषि सडक निर्माण गरेका छौँ र 200 जना किसानहरूको खेतबारीको माटो चाहिँ सङ्कलन गरेर परीक्षण हामीले गरेका थियौँ। हामीले यहाँबाट सस्तो ब्याजमा लगानी नगरुन्जेल चाहिँ यहाँ बचतहरू गर्ने पनि कम हुनुहुन्थ्यो, बचत सङ्कलनहरू कम थियो, उहाँहरूको आय स्तर कम थियो भने अहिले चाहिँ आय स्तरहरूमा वृद्धि भएको छ। अनि यही संस्थाले दुध सङ्कलन गरेपछि उहाँहरूले उचित मूल्यहरू समयमा नै हामीले रकम भुक्तानी गरेका छौँ र उचित मूल्यहरू प्राप्त गर्नुभएको छ। पशुपालन, तरकारी खेती गर्ने कृषक सदस्यहरूलाई जुनसुकै समयमा पनि संस्थामा कर्जा माग गर्न आउनु भएको खण्डमा हामीले कर्जा लगानी गरिरहेका छौँ र आगामी दिनमा पनि उहाँहरूले चाहनुहुन्छ, कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ भने पनि हामी सस्तो कर्जाहरू उहाँहरूलाई लगानी गरिरहनेछौँ। किसानहरूबाट उत्पादित वस्तुहरूलाई सहज रूपमा हामीले बिक्री वितरण गरिरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। यसमा सञ्चालक समिति, उपसमितिहरू र कर्मचारी साथीहरू लागिरहनु भएको छ र अब पनि लागिरहनु हुनेछ।
आफ्नै दुई तले भवनबाट सेवा प्रवाह गरिरहेको यस संस्थाले सदस्य किसानहरूद्वारा उत्पादित दुध सङ्कलन एवं बिक्री वितरण गर्दै आएको छ।
1200-1500 चाहिँ नि लिटर चाहिँ दुध जम्मा जान्थ्यो यो भेगबाट र हामीले सुरु गरेपछि लगभग 3000 3200 लिटरमा हामी अहिले पुग्यौँ भन्दाखेरिमा यसको क्रय शक्ति पनि चाहिँ 1500-1600 लिटर चाहिँ यो 10-11 महिनाको अन्तरालमा बढेको देखिन्छ। हाम्रो सहकारीको कारणले र हाम्रो कलेक्सनको कारणले गर्दाखेरिमा त्यो भइराखेको छ। त्यति बेला चाहिँ कति थियो भन्दाखेरिमा 10 रुपियाँ चान्चुन कति डिटिसीले दिन्थ्यो, हामीले 11 रुपियाँ 11.5 रुपियाँ चाहिँ अहिले पनि 11 रुपियाँ 11.5 रुपियाँ चाहिँ हाम्रो चाहिँ त्यो प्रत्यक्ष किसानले नै पाउँछ। त्यो लगभग चाहिँ नि 20-22 जना जति युवा साथीहरू रोजगार पनि हुनुभएको छ हामीले सुरुवात गरेपछि।
सहकारीको माध्यमबाट दिँदाखेरि भनेको आएको केही पर्सेन्ट पनि सहकारीमै हाम्रै सेयर चाहिँ हामीलाई नै भयो र किसानले पनि बढी पैसा पाए। त्यो भएपछि त फाइदा त लगभग बिचौलियाले त ऊ पाएनन्। हाम्रो उद्देश्य भनेकै किसानलाई कसरी हुन्छ सहुलियत दिने। यही सहकारीले जुन 9%मा भैँसी किनिदिएको छ, सरकारले नै गएर पनि ल्याइदिएका भैँसीहरू पनि छन्। त्यो भइसकेपछि त किसानलाई त जसरी हुन्छ हामीले राहत दिने र फाइदा पाउनुपर्ने भने त किसान हो नि।
पशुपालनको उच्च सम्भावना रहेको यस क्षेत्रका किसानहरू पशुपालन व्यवसायबाट राम्रो आम्दानी र उत्पादन गर्न सफल भएका छन्।
हाम्रो यति 13वटा वस्तुमध्येमा हामीले 2 लाखको कमायौँ भने 1 लाख वस्तु भाउलाई खुवाएर 1 लाख बचत गरेर अलिअलि किस्ता घटाएर बच्चा पढाएर हामीलाई 10-20 हजार पैसा बचाएकै छौँ अहिलेसम्म नि। मैले सूर्यमुखी साना किसाना उसबाट संस्थाबाट पैसा लोन ल्याएर भैँसी पालन गरेको छु। अहिले हामीसँग 11वटा भैँसी छ, 2टा गाई, 13वटा छ। हामीलाई राम्रै फाइदा भइरहेको छ। वस्तुबाट छोरछोरी पढाउन काठमाडौँमा पनि सकेका छौँ। अब पहिला नि त्यति गाउँ बस्दा त्यति केही गर्न सकेका थिएनौँ।
मेरो घरमा त पहिला एउटा गाई उही दुध खाने हिसाबले मात्र पालिन्थ्यो। अब अहिले चाहिँ अब 3टा गाई 5वटा भैँसी छन्। मैले यही हाम्रो सूर्यमुखी साना किसान सहकारी संस्थासँग सहुलियत दरको पैसा लिएर म इजरायल पनि गएर आएको यही संस्थाबाट। अनि अहिले आएर फर्म सञ्चालन गरिरहेको छु। मेरो घरमा चाहिँ मेरो श्रीमतीले पूर्ण रूपमा काममा साथ दिइरहनु भएको छ। यही संस्थाले यसै गरी हामीले काम गरिरहेछौँ। दुध यहीँबाट प्रोडक्ट उनीहरूले लिन्छन्, बेच्ने सजिलो छ, एकदम राम्रो छ अहिले।
त्यो त पहिला गाई पाल्ने गरेको थियो, अनि त्यो पाडाहरू बाछाहरू बेच्न सकिएन। अनि पछाडि अब अहिले भैँसी पालेर 3जना छौँ, दुध बेच्छौँ। यो 3 टाइम 4 टाइम यो दाना पानी भुसाहरू सबै मिलाउँछौँ, 2जना 3जना मिलेर राम्रै गरेका छौँ।
पहिला पहिला दुध बेच्ने गरेको थिएन, घिउ बनाउने हो, बाँकी घिउ सङ्कलन गरेर बेच्ने गरेको थियो। अहिले राम्रो भएको छ, लोन पाएको छ सूर्यमुखीबाट। भैँसी जतिवटा पाल्न सकिन्छ आफूले पाइराखेको छ, राम्रो छ अहिले। महिनामा अब दुईवटा भैँसी पाल्यो भने कम्तीमा पनि आफ्नो खर्च घटाएर 25,000 बच्छ।
पहिला त अब कति गाह्रो भइरहेको थियो, अहिले सूर्यमुखी सहकारीबाट पैसा निकालेर भैँसी ल्याएर दुध बेच्नले बच्चा पढाउनलाई, खानलाई, घर खर्च गर्नलाई मलाई सजिलो भइरहेको छ। त्यही मैले ऋण चुक्ता गर्नलाई मैले चलाइरहेको छु, सजिलो भइरहेको छ मलाई ऋणबाट नि।
पहिला 42-43 सालदेखिबाट चाहिँ दुध बेचेको मान्छे हो। दुध बेच्दाखेरि त्यो बेला गाह्रो थियो, त्यो बेला टाढा जानु पर्थ्यो, गाउँमा चाहिँ दुध बिक्री हुँदैन थियो, बोकेर साँखुसम्म पनि जानु पर्थ्यो। अब अहिले चाहिँ नि यही 60-62 सालदेखिबाट चाहिँ सूर्यमुखी साना किसान सहकारी संस्था आएपछि अनि त्यहाँबाट चाहिँ ऋण निकालेर वस्तु थप्नु नि पाइयो, वस्तु पनि थपेको छु। दुध बेच्न पनि अब गाउँमै सजिलो भइराखेको छ।
सूर्यमुखी सानो किसान सहकारीबाट चाहिँ अब ऋण लिइरहेछ होइन, 9%को, अब सस्तो ब्याजको। त्यसबाट चाहिँ मैले अब भैँसी पनि दुईवटा पाल्ने गरिरहेछ, दुईवटा दुनो भैँसी र गाई गरी 5-6वटा पाल्ने गरिरहेछ। र त्यसबाट चाहिँ अलि सानोतिनो अब कृषिहरू सबै गरेर दुध चाहिँ मैले अहिले 16 लिटरसम्म बेचिन्छ। अब महिनाको अब 35-36 हजार लिने गरिरहेछ।
अरू डेरीहरूमा तपाईँको प्राइभेट डेरीहरू, डेक्ची डेरीहरू भाग्ने सम्भावना र अलिकति किसानको पैसाहरू मर्ने सम्भावना पनि बढी थियो भने हाम्रो आफ्नै सहकारी भएको हुनाले गर्दाखेरि किसानहरूको पैसा मर्ने डुब्ने सम्भावना पनि हुँदैन।
श्रीमान श्रीमती मिलेर संस्थाको सहयोगमा सुरु गरेको पशुपालन व्यवसायबाट बचेको समयमा कतिपय किसानहरू च्याउ खेती समेत गर्न सफल भएका छन्।
श्रीमान श्रीमती भएर उता पशुपालन पनि यो च्याउ खेती पनि गरिरहेका छौँ। यो च्याउलाई खासै दुःख छैन, बिहान बेलुका पानी हाले हुन्छ दुईपल्ट। यसबाट नि जति पानी हाल्यो त्यति इन्कम बढी हुन्छ। लगाउने बेला त्यहाँ हाम्रो 3-4 लाख जति लगानी भइरहेको थियो।
अब अहिले लगभग हाम्रो यो फल्न लाग्यो 4-5 महिना भयो। यो च्याउ खेतीले नि 1 लाख जति दिइसक्यो पैसा।
किसानको उत्पादनमा अझै गुणस्तर बढाउन संस्थाले समय समयमा सञ्चालक एवं दुध सङ्कलन केन्द्रका संयोजकहरूसँग पनि छलफल गर्दै आइरहेको छ।
त मेन गरेर वस्तुहरूलाई खुवाउने खाना दानाहरू हुन्छ नि, त्यो नै क्वालिटीको चाहियो। जहाँ कुहिएको चिज खुवाएर त दुध आउँदैन, त्यो पनि सहज तरिकाले राम्रो चाहिँ नि माल आइपुग्नु पऱ्यो पहिलो नम्बर। दोस्रो अब दुध उत्पादनको लागि गाउँमा भनौँ न घाँसहरू सरकारबाट चाहिँ घाँसको बिउहरू पनि केही चाहियो होइन। अब किनभने वस्तु पाल्ने बानी भने चाहिँ घाँसै राम्रो छैन होइन।
अब हामीले एउटा पशु पाल्दाखेरि 10को ठाउँमा 20 लिटर दुध दिने, अब 10वटा पाल्दाखेरि त्योभन्दाको बेनिफिट। अब अन्तर्राष्ट्रियमा गएर त सबै मान्छेहरू गएर आउँदाखेरि अब 40 लिटर, 20 लिटर, 30 लिटर दुध दिन्छ भन्छन्। हामी कहाँ हामीले 10 लिटर दुध दिन सकेको छैनौँ।
हामीले स्वयं 40 लिटर 50 लिटर दुध गरेका गाईहरू स्वयं
अब भनौँ न 10 लिटर दुध सबभन्दा हामीले उन्नत जातको दानादेखि लिएर वस्तुमा पनि त्यो किटानी डाक्टरसहित प्रमाणित गरेको यो वस्तुले चाहिँ यति लिटर दुध रस दिन्छ है भनेर हामीले दिनु पऱ्यो। र वास्तविक किसानलाई मा 5%को ऋण दिनु, वास्तविक उसलाई चाहिँ गोठ सुधारको कार्यक्रम र अब हामीले त्यो जग्गा खेती लगाउने ठाउँमा डाले घाँस अथवा नयाँ घाँसको चाहिँ अब अलि रसिलो घाँसलाई उसलाई चाहिँ बरु चाहिँ त्यहाँ लोन दिएर यति रोपनी जग्गा बराबर चाहिँ यो काम गरिदिएर चाहिँ हामीले चाहिँ एउटा प्लोटै घाँस चाहिँ बस्नुलाई त्यो गोलाई त्यो फार्मको लागि त्यो गरिदियो भने राम्रो हुन्छ।
घाँसको व्यवस्थापनका कुराहरू एउटा रह्यो र अर्को कुरा कर्जालाई अझै पनि सुलभ कर्जा सरकारले व्यवस्था गरिदिए हुन्थ्यो। संस्था मार्फत चाहिँ हामीले त्यो चिजहरू प्राप्त गर्न पाएदेखि अझै पशुपालनमा चाहिँ किसानहरू अहिले पनि पशुपालनको क्षेत्रमा त्यो भकारो सोर्ने, अब भोलि हाम्रो युवाहरू, हाम्रो युवा पुस्ता, हाम्रा बच्चाहरूले चाहिँ यो दुध कहाँबाट आउँछ भन्ने खालको अवस्था सिर्जना हुँदै गइरहेको बेलामा अझै चाहिँ हामीले यो संस्थाको तर्फबाट र राज्यको तर्फबाट थप सुविधाहरू उपलब्ध गराउन पाए हुन्थ्यो भन्ने उहाँहरूको जुन क्वेसन छ। अब यसमा चाहिँ हामीले सूर्यमुखी सहकारी संस्थाले अहिले हामीले गरिरहेको पहल भनेको दुग्ध उत्पादनको क्षेत्रमा हामीले पर्याप्त मात्रामा हामीसँग पैसा छ र अहिले पनि हामीले त्यो पैसा लगानी गर्ने ठाउँहरू अझै हामीले पाउन सकेको छैन। जीविकोपार्जनको कर्जा भनेर हामीले अहिले ल्याएका छौँ। किसानलाई त्यो जीविकोपार्जन कर्जा चाहिँ सामान्य चाहिँ तरकारी खेती गर्नको लागि, बाख्रा माउ बाख्रा किन्नको लागि र उसले सानो केही न केही घरमै बसेर गर्ने व्यवसाय गर्नको लागि 50,000 5% ब्याजमा हामीले कर्जा वितरण गरेका छौँ। त्यही कर्जा पनि हामीले चाहिँ पर्याप्त रूपमा जति बैङ्कले दिइरहेको छ त्यो ल्याएर हामीले दिन सकिरहेको अवस्था अहिले पनि छैन। र अझै पनि हामी के सोचिरहेका छौँ भने ग्रामीण स्वावलम्बन कर्जा राष्ट्र बैङ्कले सञ्चालन गरेको पैसा अहिले हामीलाई दिँदैछ, त्यो पैसा पनि अब हामी ल्याउँदैछौँ। हामीसँग सहकारीसँग अहिले हाम्रो संस्थासँग पर्याप्त रूपमा चाहिँ हामी राज्यको सुविधालाई हामीले ल्याउन हामी सफल भएका छौँ। तर मान्छे अहिले पनि हाम्रो चुनौतीको रूपमा रहेको कुराहरू के हो भने हामीले अहिले पनि मान्छेहरूलाई व्यावसायिक बनाउनको लागि हामीलाई समस्या भइरहेछ।
किसानबाट सङ्कलित दुधलाई आफ्नै चिस्यान केन्द्रमा राखेर काठमाडौँ पुर्याउने काम गरिरहेको संस्थाले हरेक 15-15 दिनमा किसानहरूलाई दुध सङ्कलन केन्द्रका संयोजक मार्फत पैसा वितरण गर्दै आइरहेको छ।
अब कुनै पनि महिनाको 1 देखि 15 गतेसम्मको पैसा चाहिँ हामीले 20-22तिर वितरण गर्छौँ भने 16देखि 30सम्मको पैसा 6, 7, 8 त्यस्तै हुन्छ, त्यस्तैमा वितरण गर्छौँ। यो पैसाले चाहिँ हामीले यहाँ दुध सङ्कलन गरेर ल्याउनुहुन्छ, उहाँहरू 19-20 जना हुनुहुन्छ। उहाँहरूलाई हामीले यहाँबाट वितरण गर्छौँ र उहाँहरूले चाहिँ उता किसानहरूलाई छुट्टा छुट्टै रूपमा किसानहरूलाई वितरण गर्नुहुन्छ। अनि यो पैसा वितरण गर्दा चाहिँ हाम्रो यहाँ बचत लगायत आर्थिक कारोबारहरू पनि वृद्धि भइरहेको छ।
यी किसानहरूले पालन गरेका पशुको कुनै कारण क्षति भए पशुधन सुरक्षणका लागि संस्थाले पशु बीमा कार्यक्रम अगाडि बढाएको छ, जसमा सदस्य किसानहरूको उल्लेख्य सहभागिता भइरहेको छ।
पहिला हामीलाई बिमामा कस्तो थियो भने बिमा गराउन हामी गाउँ गाउँ जान्थ्यौँ, घर घर जान्थ्यौँ, किसानलाई कन्भिन्स गर्नु पर्थ्यो। अहिले किसान आफै कन्भिन्स हुनुभएको छ। लौ न मेरो त भैँसी किनेर ल्याएको होइन, बिमा गरिदिनु पर्यो भनेर फोन गर्नुहुन्छ, कार्यालयमा आएर हाम्रो डाक्टर साहबलाई चाहिँ सम्पर्क गर्नुहुन्छ। हामीले अहिले सम्ममा 1024वटा पशुहरूको बिमा भइसकेको छ र अहिलेदेखि हामीले बाख्रालाई पनि बिमा गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र अब हामी हाम्रा किसानका बाख्राहरू पनि बिमा गर्दै जानेछौँ। र अर्को वर्षदेखि हामीले पशु बिमा मात्रै होइन, हाम्रो संस्थाले चाहिँ बाली बिमालाई समेत प्राथमिकता दिने र त्यसभन्दा पछाडि चाहिँ बाली बिमालाई पनि प्रयोगमा ल्याउने भनेर हाम्रो एकसरो छलफल भइसकेको यहाँहरूलाई जानकारी गराउँदछु।
संस्थाले पशुपालनका लागि आवश्यक दाना, औषधि प्रदान गर्नुका साथै पशु चिकित्सक मार्फत किसानको घरमै पशु स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेको छ। दुध र मासुजन्य उत्पादनमा सहुलियत कर्जा प्रवाह गरिरहेको संस्थाबाट सस्तो ब्याजदरमा कर्जा लिएर पशुपालन गरिरहेका किसानहरू आफ्नो व्यवसायलाई थप विस्तार गर्दै जाने तयारीमा लागिरहेका छन्।
बाख्रा पालन राम्रो व्यवसाय रहेछ, यसबाट आम्दानी पनि मनग्गे हुन्छ र यसको लागि हामीले यो परम्परागत गोठ उसबाट चाहिँ एउटा आधुनिक गोठ चाहिँ बनाउन आवश्यकै छ र त्यसको आधुनिक गोठ बनाइयो भने हामीले लगभग तपाईँको मेरो अनुमानमा यो 10 रोपनी जग्गामा लिज लिएको छ, यसलाई घाँस रोप्दैछु र अरू पनि रोप्ने योजनामा छु। घाँस राम्रोसँग लगाइयो भने लगभग यति जग्गामा पनि 60-70वटा बाख्रा चाहिँ राम्रोसँग पाल्न सकिन्छ जस्तो मेरो अनुभव भइरहेको छ। र यसको लागि प्राविधिक सहयोग सामान्य रूपमा हामीले यस सूर्यमुखी कृषि सहकारी संस्थाबाट पाइरहेका छौँ। सामान्य ऋणको लागि पनि आउनुहोस् भनिरहनु भएको छ, सामान्य कारोबार भइरहेको छ।
यो क्षेत्र पशुपालनसँगै उच्च मूल्य रहेको किबी उत्पादनका लागि उपयुक्त हावापानी भएको क्षेत्र पनि हो। अहिले व्यावसायिक रूपमा किबी खेती सुरु भएको यस क्षेत्रका प्रत्येक सदस्यहरूलाई किबी उत्पादनमा सहभागी गराउने उद्देश्यका साथ संस्थाले अनुदानमा किबीका बिरुवा वितरण कार्यक्रम अगाडि बढाएको छ।
हाम्रो संस्थाको उद्देश्य चाहिँ प्रत्येक यो माथिल्लो बेल्टमा भएका हाम्रा सेयर सदस्यहरूलाई किबीको बेर्ना र कागतीको बेर्ना गरेर 20-20 बोट प्रत्येक सेयर सदस्यलाई दिने हाम्रो लक्ष्य रहेको छ। त्यही अनुरूप हामीले यो किबी नर्सरी स्थापना गरेका हौँ। हाम्रा किसानहरूलाई दिनको लागि तयारी अवस्थामा छ। यो बिरुवा हामीले पुस र माघमा मात्रै किसानहरूलाई दिन सक्छौँ। त्यो चाहिँ बिरुवा सार्ने उपयुक्त समय हो।
नेपाल सरकार, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ, साना किसान विकास लघुवित्त वित्तीय संस्था लगायतका निकायहरूको सहकार्यमा सदस्यहरूको कृषि तथा पशुपालन व्यवसायलाई गुणस्तरीय र प्रविधि मैत्री बनाउँदै आएको संस्थाले किसान टु परियोजनासँगको सहकार्यमा कृषि व्यवसायलाई प्रविधि मैत्री बनाउँदै लगेको छ।
तरकारी खेतीमा अहिले हाम्रो किसान टु परियोजनासँग जो साझेदारी कार्यक्रम भइरहेको छ, यो साझेदारी कार्यक्रम मार्फत हामीले अहिले उत्पादन गरेका किसानका तरकारीहरू ठाउँ ठाउँमा कलेक्सन गर्ने र काठमाडौँको बजारसम्म लगेर बिक्री गर्ने र त्यसपछि त्यो चाहिँ पैसा बनाएर ल्याएर किसानलाई दिने कुरामा हाम्रो संस्था सक्षम छ। हामी त्यो काम गर्न सक्छौँ।
बनाएको चिजको चाहिँ नि राम्रो बजारीकरण व्यवस्थापन भएन अथवा त्यो चिज लगेर चाहिँ नि बजारमा लगेर चाहिँ नि बिक्री वितरण गर्न अब हामी सकेनौँ भनेदेखि त्यो पनि लक्ष्य प्राप्ति हुँदैन। त्यसले गर्दाखेरि यसले अब इनपुट सप्लाईदेखि लिएर चाहिँ नि आउटपुट लेभलको मार्केट लेभलसम्म चाहिँ नि त्यसरी चाहिँ नि काम गर्ने भन्ने चाहिँ किसान परियोजनाको लक्ष्य उद्देश्य त्यही रहेको छ। र त्यसले गर्दा अहिले सूर्यमुखीसित जुन 48वटा कृषक समूहमा चाहिँ नि हामी काम गर्दै आइरहेको छ र अब लगभग हामीले चाहिँ एक वर्ष चाहिँ व्यतीत गरिसकेका छौँ र यो एक वर्षको दौरानमा चाहिँ लगभग चाहिँ अधिकांश कृषकहरू चाहिँ व्यावसायिक त्यो लेभल स्तरसम्म पनि पुग्न चाहिँ उहाँहरू चाहिँ अब सफल हुनुभएको छ।
युवाहरूलाई कृषिमा व्यावसायिक बनाउँदै आएको संस्थाप्रति युवाहरूको विश्वास र भरोसा पनि बढ्दै आएको छ। यी युवाहरू आफ्नो परिश्रमको परिणाम देखाउन पाउँदा अत्यन्तै खुसी देखिन्छन्।
गत साल त सर मैले जम्मा 1500-1600को बिउ ल्याएर रोपेँ हो। त्यसमा लगभग 40,000को मुला बेच्न सफल भएँ। 40-42 हजारको मुला बेच्न सफल भयो। अहिले चाहिँ अब लाउन चाहिँ दुईवटा लगाएको छु, तर भाउ छैन अरे भनेर सुनिन्छ, तर बेच्न बजार त लगाएको छैन मैले। अब बजार लगाएपछि अब के हुन्छ, यो कोरोनाको रूढीले गरेर हाकार हुनको कारणले गर्दाखेरि भाउ छैन अरे भन्दै थिएँ। अब भाउ आयो भने त अहिले नि 60,000देखि 70,000सम्मको बिचमा उत्पादन होला भन्ने सोचिरहेको छु। माथि उता कतै काउली रोपेको छु, तल अब 1500 बोट जति बन्दा रोपेको छु। अब यो दुई प्याकेट मुला रोपेको छु, दुई तिन पाटा मुला छ। अनि उता अब टमाटरको टनेल छ, उता काँक्रालाई ब्याड बनाइसकेको छु। सूर्यमुखीले अब जस्तै भनौँ न, अब हामीले केही अब लगानी गर्न सकेनौँ, अब आवश्यक पऱ्यो यस्तो टनेल सनेल बनाउन सकेनौँ भने 5%को नि ब्याजको पैसा नि ल्याएको छौँ सस्तो ब्याज दरकोमा। अब त्यस्तै हो, अलिकति सहयोग त पाएको छ नि, सहयोग नपाएको भए त गाह्रो पर्ने झन्।
यसरी कृषि उत्पादनमा लागेका युवाहरूलाई साथ दिइरहेको संस्थाले युवाहरूलाई व्यावसायिक बनाउँदै सामूहिक र व्यावसायिक उद्योग स्थापनाका लागि प्रोत्साहित गर्दै सदस्य किसानहरूसँग व्यवसाय गर्ने उपयुक्त कार्ययोजना भए सहजै कर्जा प्रवाह गर्न सक्ने गरी व्यवस्था मिलाएको छ।
हाम्रो सदस्यहरूलाई व्यवसाय गर्नको लागि हामीले कर्जा हामी दिन सक्दैनौँ, हामीसँग पैसा छैन भनेर हामीले फर्काउने गरेका छैनौँ। अहिले हामीले उनीहरूले माग गरेको कर्जालाई व्यवसाय गर्छु भनेर आइसकेपछि हामीले दिएका छौँ। र अब पनि हामी के भन्न चाहन्छौँ म भने यो संस्थाले कुनै पनि युवाहरूले म चाहिँ 5 लाखदेखि 50 लाखसम्म लगानी गरेर कुनै व्यवसाय गर्छु भनेर आउँछ भने त्यो कर्जा लगानी गर्नको लागि हाम्रो संस्था सक्षम छ। हामी कसैलाई पनि त्यो हामीसँग पैसा छैन, तपाईँलाई हामी ऋण चाहिँ कर्जा लगानी गर्न सक्दैनौँ र तपाईँको व्यवसायलाई हामी टेवा पुर्याउन सक्दैनौँ भन्दैनौँ र हामी त्योसम्मको संस्था, हामी त्यो क्षमतामा हाम्रो संस्था अहिले रहेको छ।
संस्थाले यस क्षेत्रमा कृषि उत्पादनमा प्रविधिको प्रयोगलाई उच्चतम जोड दिएको छ। विश्वमा प्रयोगमा आएका नवीनतम प्रविधिहरूबारे किसानहरूको खेतबारीमै पुगेर कृषि प्राविधिकहरूले सेवा दिइरहेका छन्।
यो थोपा सिँचाइले गर्दाखेरि चाहिँ किसानको अब एउटा त समय बचत हुने भयो, अब फलको गुणस्तर पनि वृद्धि हुने भयो। त्यसपछि यो बिरुवाको जुन झारपात हुन्छ त्यो झारपात चाहिँ नियन्त्रण हुने हुँदाखेरि चाहिँ किसानले फाइदा लिन सक्ने भयो। अब यसको गुणस्तरीय कुरा भयो, यो रोग किरा पनि अब यसको लाइटले माथि आएर चाहिँ रोग किराको प्रकोप पनि कम हुने हुन्छ होइन।
संस्थामा आबद्ध सदस्यहरूले कृषि तथा पशुपालन व्यवसाय गर्दा आवश्यक लगानीका लागि कर्जा प्रवाहमा सहज बनाउन छुट्टै समिति गठन गरी कर्जा प्रवाह गरिँदै आएको छ।
समूह अन्तर समूह हुँदै हाम्रो ऋण कर्जा समितिसम्म आइपुग्छ। हाम्रो कर्जा समितिको चाहिँ हप्तामा एकचोटि सात सात दिनमै बैठक बस्छ। अनि हामीले चाहिँ अब समूहको अन्तर समूहको कहाँबाट आयो अब ऋण लोन अब हाम्रो कुन खालको छ, अब कुन खालको लोन छ, अब त्यो हाम्रो छलफल गरेर हामीले अब ठुलो लोनलाई चाहिँ हामी सञ्चालकसम्म लान्छौँ। हामीले अब धितोकोलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ धितो मागको चाहिँ सञ्चालकमा लाने गरेको छ। 2 लाखसम्म हामीले लगानी गर्छौँ समूह व्यक्तिगत रूपलाई चाहिँ। अब त्यो चाहिँ हामीले आफूले यो ऋण कर्जा समितिको छलफलबाट यो चाहिँ हाम्रो लगानी हुन्छ।
संस्थामा हुने आर्थिक गतिविधिलाई प्रभावकारी र पारदर्शी बनाउनु संस्थागत दिगो विकासको अर्को पक्ष हो। यसैलाई ध्यानमा राख्दै संस्थाले आर्थिक अनुशासन कायम गर्न जिम्मेवार लेखा समिति गठन गरेको छ।
संस्थाको विभिन्न क्रियाकलापहरूले अब्जर्भेसन गर्ने, आवश्यक मात्रामा यसलाई फिडब्याकहरू दिने अनि सल्लाह सुझाव दिने र काहीँ त्यस्तो गल्ती कमी कमजोरी हुनलाई पनि करेक्सन गर्ने काम चाहिँ हामीले गर्छौँ। त्यसले गर्दाखेरि यसको नियमित कारोबारका कुराहरू, संस्थाका क्रियाकलापका कुराहरू र कार्य समितिले गरेका कतिपय निर्णयहरू नीतिगत छ छैन भन्ने कुराहरू र कर्मचारीहरूका गतिविधि क्रियाकलापलाई अवलोकन गर्ने कुराहरू र हाम्रा व्यवसायहरू चाहिँ राम्रा ढङ्गले सञ्चालन भएका छ कि छैन भनेर हेर्ने कुराहरू आदि हामीले गरेका छौँ। र हाम्रो विनियमले तोकिए अनुसारको बैठकहरू बस्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने, उहाँहरूसँग फिडब्याक लिने, प्रत्यक्ष ढङ्गले भेट्ने, अप्रत्यक्ष भेट्ने, टेलिफोन सम्पर्कको माध्यममा भेट्ने र सँगै विभिन्न ढङ्गले उहाँहरूसँग अन्तर्क्रिया गर्ने, उहाँहरूका समस्या के छन् र त्यसलाई हामीले कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
ग्रामीण क्षेत्रमा साना किसानहरूको आर्थिक, सामाजिक सचेतना लगायतको स्तर उन्नतिका लागि काम गरिरहेको संस्थाले किसानहरूका लागि आवश्यक स्रोत, साधन, प्रविधि, प्राविधिक लगायतको कमी हुन नदिने प्रतिबद्धता जनाएको छ। मनोरम हिम श्रृङ्खलाहरूको समीपमा चिसो हावापानी रहेको यस क्षेत्रलाई केही नवीन कृषि अभ्यासका साथ किवी र कफी जोनका रूपमा विकास गर्न सक्ने सम्भावनाहरूको अहिले खोजी भइरहेको छ।
यो क्षेत्रको माथिल्लो जोन, माथिल्लो एरिया चाहिँ किवी जोनको रूपमा र तल्लो क्षेत्र चाहिँ एउटा कफी जोनको रूपमा लान सकिने यहाँनिर सम्भावना छ। त्यसले गर्दाखेरि यसतर्फ पनि चाहिँ हामीले लगानी बढाएर लैजान सक्यौँ भनेदेखि हाम्रो यो एरियालाई, यो क्षेत्र चाहिँ एउटा आकर्षक चाहिँ कृषि उपजको क्षेत्रको रूपमा हामी बुझ्न सक्छौँ र यसलाई अगाडि लैजान सक्छौँ।
यही सम्भावनालाई सार्थकतामा बदल्न केही युवा किसानहरू अहिले लागिरहेका छन्।
किसानहरूले गाउँमै केही गर्नुपर्छ, विदेश जानु हुँदैन भनेर उहाँहरूले गाउँमै उत्पादनलाई चाहिँ कृषिजन्य वस्तुहरूलाई चाहिँ अलि बढावा दिएर अगाडि बढ्न लाग्नु भएको छ, खुसी लागेको छ।
हामी हिजो किवी खेती नगरी रहँदाखेरिको दैनिकी भनेको अब उही मेलापातो गयो, जीविकोपार्जन बिहान के खाए बेलुका के खाउँ, अब महिना धान्न मुस्किलको परिवार, हामी मध्यमवर्गीय परिवार। अहिले हामी जुन यो किवीमा बिहान उठ्छौँ, यही किवी बारीमा आउँछौँ, यो किवी फलेको देख्छौँ, यसलाई स्याहार सुसार गर्छौँ, हामी एकदम उत्साही छौँ र हाम्रो आम्दानी पनि हामीले एकजनाको भागमा लगभग वर्षको 5 लाख हाराहारी यो वर्षदेखि हाम्रो चाहिँ आम्दानी हुने हामीले प्रक्षेपण गरेका छौँ यो फल देख्दाखेरि।
संस्था स्थापनासँगै ग्रामीण क्षेत्रका महिलाहरूको नेतृत्व विकास, क्षमता विकास सँगसँगै सचेतनाको क्षेत्रमा पनि विकास भएको छ। संस्थाले महिलाहरूलाई स्वरोजगार र रोजगारीका अवसरहरूमा अगाडि बढाइरहेको छ।
अन्त पछाडि परेको महिलाहरूलाई अब जसरी हुन्छ यहाँ संस्थामा कसरी उपस्थित गराउने र समूहमा कसरी ल्याउने भन्ने सोचिरहेको छु मैले। व्यवसाय कसरी बनाउने र गराउने, कसरी समूहमा ल्याउने भन्ने कोसिस गरिरहेको छु।
पहिला चाहिँ महिलाहरूले अब गोजीमा अथवा थैलीमा पैसा राख्थे सहकारी नहुँदा। अहिले चाहिँ सहकारीमा लिएर आएर बचत गर्न पाउनु भएको। अनि पहिला पुरुषहरूसँग दिनुहोस् न भन्नुपर्थ्यो कतै जाँदा, त्यो अहिले अब आफैले निकालेर अथवा सहकारीमा राखेको पैसा झिकेर जानु पाउनु भएको छ। बचत गर्नाले अब केही दुःख यस्तो केही पऱ्यो भने आफ्नो पैसा निकालेर लिएर जानु पाएको। घर दैलो चुलो गरेर बसेका थियौँ। संस्था हुँदा हामीले सस्तो ब्याजमा पैसा पाएको छौँ, 5%, 9%, 12%। संस्था नभएको भए अब हामीलाई त्यही घर दैलो चुलो गरेर बस्नु पर्थ्यो। संस्था हुनाले हामी आएर बोल्न सक्ने, हिँड्न सक्ने, आफै आफूसँग पैसा निकालेर आम्दानी गरेर अलिक खर्च गर्न सक्ने भएको छौँ।
यसरी समुदाय र सदस्यहरूको रूपान्तरणका लागि काम गरिरहेको सूर्यमुखी साना किसान कृषि सहकारी संस्था राष्ट्रिय स्तरका विभिन्न पुरस्कारबाट पुरस्कृत समेत भएको छ।
किसान कृषि सहकारी उत्कृष्टको प्रमाणपत्र होटल अन्नपूर्णमा अहिलेको अर्थमन्त्री युवराज खतिवडा त्यति बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको हातबाट हामीले चाहिँ सम्मान प्राप्त गरेका छौँ र क्यास पुरस्कार पनि हामीले प्राप्त गरेका छौँ। र अहिले पनि हाम्रो संस्था अब यो बैङ्क डेमा चाहिँ फेरि पनि पुरस्कृत हुने, फेरि पनि उत्कृष्ट हुने, सूर्यमुखी उत्कृष्ट हुने र हामीले फेरि क्यास पुरस्कार यसपालि पनि प्राप्त गर्दैछौँ।
संस्थाको सफलताका बारे अन्तर्राष्ट्रिय कृषि सहकारीका अभियन्ताहरू संस्थामै आएर जानकारी लिनुभएको छ। यस्तै संस्थाका सञ्चालक र पदाधिकारीहरू अन्तर्राष्ट्रिय कृषि सहकारीका अभ्यास र अभियानका बारेमा बुझ्न वैदेशिक अध्ययन अवलोकनमा पनि जाने गर्नुभएको छ।
अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो संस्था हाम्रो यहाँ हेर्नको लागि चाहिँ 15वटा राष्ट्रको मान्छेहरू यहाँ आउनुभएको थियो, सहकारीको मान्छेहरू यहाँ आउनुभएको थियो, भिजिट गर्नुभएको थियो। त्यसपछि उहाँहरूले भिजिट गरेर जानुभयो। बेला बेलामा हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो संस्थालाई चिनाउनको लागि चाहिँ चाइना, त्यसै गरी अरू धेरै देशहरूमा चाहिँ हामीले इन्डियामा त धेरैचोटि हामी चाहिँ सहभागी भएका छौँ। इन्डियाको जुन तालिमहरूमा हामी गएका छौँ र सहकारी कस्तो हुनुपर्दो रहेछ भनेर धेरै हामीले त्यहाँ गएर सिकेर आएका छौँ। थाइल्यान्ड, मैले थाइल्यान्डमा चाहिँ म आफै गएँ र त्यसपछि थाइल्यान्डको सहकारी अवलोकन गर्ने र त्यहाँको कुराहरूलाई सिक्ने र यहाँ कसरी सहकारी बनाउने पर्दो रहेछ भन्ने कुरा पनि हामीले त्यो अन्तर्राष्ट्रिय रूपमा पनि धेरै अभ्यासहरू हाम्रो संस्थाले गर्न हामी सफल भएका छौँ। त्यो माध्यम मिलाइदिने भनेको चाहिँ हाम्रो केन्द्रीय सङ्घ हो र यो सस्तो सुलभ कर्जाको माध्यम मिलाइदिएको छ अहिले साना किसान विकास बैङ्कले, साना किसान विकास लघुवित्त संस्थाले हामीलाई त्यो व्यवस्था गरिदिएको छ र यतापट्टि केन्द्रीय सङ्घले चाहिँ अन्तर्राष्ट्रसँग जोड दिने काम चाहिँ र तालिमहरूमा पठाइदिने काम चाहिँ हामीलाई केन्द्रीय सङ्घले गरिदिएको छ।